यति कुरा बुझ्नु, तपाईँ भट्टराई भएर, तपाईँ नेपाली भएर कति लुकेर बसेको त मेरो आँसुले तपाईँलाई कहिले पनि सुख हुँदैन। जुन मलाई पिट्यो भने नि त्यसपछिबाट थाहा छ म भाग्ने पनि काम गर्नु लागेको थिएँ। भागौँ त कहाँ भागौँ विदेशमा, त्यस्तो पनि भागौँ। म 18 तलाबाट हाम फाल्नु पनि, झ्यालबाट हाम फाल्नु पनि खोजेको थिएँ म मर्छु भनेर।
किन
म नराम्रो बन्नु पऱ्यो भने तपाईँको परिवार सन्तानमा जान्छ।
जस्तै दाइको जुन नागरिकताको विषय अड्किरहेको छ र धेरैजना नागरिकताको कामना, नागरिकता छिटो बनोस् भनेर भन्नुभएको छ। हामी पनि त्यही भनिरहेको छौँ र दाइलाई पनि छिटोभन्दा छिटो नागरिकता चाहिएको छ। सो नागरिकताको विषय लिएर आज हामी आएका छौँ र दाइ जस्तै नागरिकतामा चाहिँ हाम्रो जुन एमबिसीमा पनि हामी गयौँ अस्ति, क्यानाडाको कन्सल्ट अफ क्यानाडामा पनि गएका थियौँ। जस्तै त्यति बेला तपाईँलाई के भनेर फर्काएको थियो त्यहाँबाट?
क्यानाडाको अफिसमा त्यहाँ के भयो भन्दाखेरि उहाँले चाहिँ डक्टर साहब हुनुहुँदो रहेछ नि त्यहाँको होइन। अनि अब यहाँ त हुँदैन अरे, यहाँ त क्यानाडाको के भन्छ, क्यानाडाको चाहिँ बासिन्दाहरू पनि होइन, उनीहरूको मात्रै हुन्छ अरे, यहाँ हाम्रो नेपालीहरूको त्यहाँ हुँदैन। तपाईँहरूले चाहिँ उहाँ नेपाली एम्बेसीलाई नै गर्नुपर्छ, त्यहाँ दिनुपर्छ, अनि तपाईँहरूले त्यहाँ रिपोर्ट गऱ्यो भने मात्रै उता पुग्छ। अनि उहाँ फेरि उहाँ पनि एम्बेसीमै पठाउनुपर्छ अरे कि, अनि उहाँबाट चाहिँ त्यसरी चाहिँ हुन्छ भनेर भन्नुभएको छ।
डाक्टर सुदीप भट्टराईज्यूलाई जुन खोज्नका लागि हामी जुन पाइन्छ के हुन्छ भनेर गएका थियौँ, उहाँको जुन मन्त्रालयको नम्बर चाहिँ हामीसँग छ, तर त्यहाँबाट हामीले अहिले कन्ट्र्याक्टमा जान सकेका छैनौँ, किनभने क्यानाडाको गभर्मेन्टको जुन उहाँ स्वास्थ्य मन्त्रालयको जुन एडभाइजर हुनुहुन्छ, सिनियर एडभाइजर होइन, सल्लाहकार हुनुहुन्छ। त्यसै उहाँले तपाईँलाई लगेको भन्ने विषय तपाईँले त भनिरहनु भएको छ, हामीले बारम्बार भनिरहेका पनि छौँ, उहाँको आफन्त पनि हुनुहुन्छ भन्ने कुरा भइरहेको छ। जस्तै उहाँ तपाईँलाई लग्दाखेरि तपाईँ 13 वर्षको हुनु, 14-15 वर्षको, कति 13 वर्षको हुनुहुन्छ भन्नुभएको थियो। खास त्यति बेला लग्दाखेरि के के भएको थियो उता भन्ने कुरा अब सोध्न चाहे, अब किनभने होइन कि भन्ने कुरा पनि भयो, उहाँ सम्पर्कमा पनि आउनु भएको छैन। त्यसै उता जाँदाखेरि तपाईँ पाकिस्तानमा जानुभयो, पहिला पहिला पाकिस्तान जानुभएको थियो होइन?
पहिला पाकिस्तान हो, साउको अफिसै मेन हाकिमै पाकिस्तानमा हो नि त, इस्लामाबादमा।
पहिला इस्लामाबाद जानुभयो पाकिस्तानमा। त्यसपछि तपाईँ त्यहाँ कति महिना बस्नुभएको थियो?
इस्लामाबादमा 7 महिना जस्तै बसेर अनि रुस आल्माटा, काजाखस्तान आल्माटा भन्ने ठाउँमा चाहिँ हामी बसेको।
काजाखस्तान बसेपछि चाहिँ तपाईँ त्यहाँ काजाखस्तान चाहिँ कति वर्ष बस्नुभयो भन्नुभयो?
काजाखस्तान बाँकी बसेकै त्यहीँ हो सबभन्दा धेरै।
सबभन्दा धेरै त्यहीँ बस्नुभयो।
त्यहीँ बसेको नि।
हजुर, त्यहीँ बसेर तपाईँले जुन उहाँको छोरा सुदीप, डाक्टर सुदीप भट्टराईको छोरा हेर्नुहुन्थ्यो,
बच्चा हेर्ने, खाना बनाउने, कपडा धुने सबै गर्नु पर्थ्यो।
सबै गर्नुहुन्थ्यो। तपाईँ 14 वर्षको हुने बेला जुन आफ्नै लुगा धुन नसक्ने बेलामा तपाईँले बच्चाको लुगा सबैको, बच्चाको मात्र धुनुहुन्थ्यो कि डक्टरको पनि धुनुहुन्थ्यो?
सबैको, घरको जति सबै हो नि।
ए डक्टरनीदेखि लिएर बच्चाको सबैको लुगा धुनुभयो तपाईँले?
पहिला त त्यस्तो गर्छ भने त म जाँदा पनि जाँदैन थिएँ।
खास कपडा मात्रै धुनुभयो कि अरू के के गर्नुभयो त भन्नु त? सबै
खाना बनाउने, सरसफाइदेखि लिएर सबै गर्नु पर्थ्यो नि, टोइलेट सफा गर्नेदेखि सबै गर्नु पर्थ्यो नि।
टोइलेट सफा गर्ने, खाना पकाउने, खाना बनाउनुको भाँडा माझ्ने सब काम गर्नुभयो।
सबै।
तपाईँ ठ्याक्कै कति वर्ष तपाईँले आउनु माने तपाईँ कति वर्ष जतिको हुनुहुन्थ्यो त्यति बेला?
म जाँदाखेरि 13 वर्षको थिएँ अरे। अनि 13 भनेपछि त्यही भएर त अनि केही पनि नभएको नि त मेरो। अनि त्यो भयो। अनि उहाँ 3टा दसैँ मानियो, 3 वर्ष त्यसै भइहाल्यो। 8 महिना, 3 वर्ष 8 महिना, 3 वर्षको भिसा भनेर भन्नुहुन्थ्यो। अनि त्यो सिद्धिएर पनि अनि 8 महिना थप गरेर के के गरेको।
ए भनेपछि 3 वर्ष 8 महिना बस्नुभयो त्यो।
14, 13, 14, 15, 16 वर्ष यस्तै भएको थियो आउँदा, के अरे 17 भनौँ न।
ए भनेपछि तपाईँ त्यति समय बस्नुभयो। त्यो पनि केले हान्नु भएको थियो त्यति बेला?
त्यहाँदेखि त्यतिखेर त्यो गाईको हाड उमाल्नु लगाएको थियो कि कोरियनहरूको त त्यो ऊहरू सुप बनाउँछ नि त, हो त्यही गर्दाखेरि त्यस्तो भएको थियो कि।
भनेपछि तपाईँले जुन 13 वर्षको लगेको जुन एउटा सानो बच्चालाई लगेर तपाईँले जुन त्यो रुसमा लगेर तपाईँले यसरी जुन गाईको हड्डीले हानेर 5वटा टाका लागेको रहेछ। तपाईँ पनि कति तपाईँलाई तपाईँको विषयमा जुन तपाईँको के कुनै कुरामा उसले बिगाऱ्यो होला, काम बिगाऱ्यो होला, तपाईँले पिट्नुभयो होइन, तर हातमा 5वटा टाका लाग्यो, यस्तो दुःख गरेर गऱ्यो त तपाईँहरू अहिले सम्पर्कमा नआइदिँदा, तपाईँहरूको कारणले गर्दा रोकिँदा तपाईँहरू कति अमानवीय हो भन्ने कुरा यहीँबाट पुष्टि हुन्छ। तपाईँहरूले सम्भवतः हाम्रो भिडियो हेरिरहनु भएको छ, उहाँलाई उहाँ उसको नाम कमल भनेर तपाईँले कमल श्रेष्ठ भनेर लग्नु भएको छ। तपाईँहरू अहिले हाम्रो सम्पर्कमा आउनु भएको छैन, उहाँको सम्पर्कमा पनि मेरो सम्पर्कमा पनि हामीले धेरैचोटि आग्रह गरिरहेका छौँ। तपाईँहरूको हामी फोटो सार्वजनिक, भिडियो सार्वजनिक गर्ने भनेर हामीले अझ पनि भनिरहेका छौँ। तपाईँहरू सम्पर्कमा आउनुहोस्। तपाईँहरूलाई बच्चालाई लगेर तपाईँले पिट्नु भएको छ, बच्चालाई 5वटा टाँका लाग्नु भएको छ। अनि त्यो यो पिटेको तपाईँको जुन पिट्दाखेरि तपाईँलाई उता डक्टर साहबले थाहा पाउनु भयो कि नै?
त्यहाँबाट पिटेर उ भएपछि म बेहोस भएछु।
ए तपाईँ बेहोस पनि बेहोस हुने गरी पिट्नु भयो?
अनि उहाँ घर त यस्तो हुँदैन नि त, उहाँ त टाँसेको हुन्छ, लस्करै हुन्छ। हामी 18 तला माथि थियौँ। अनि त्यहाँको मान्छेहरूले देखेर अनि युनिसेफ अफिसमा फोन गरिदिएपछि अफिसको मान्छेहरू आएको। अनि आएर
ए त्यो भाँचेको त्यो तपाईँ बेहोस भएपछि त्यहाँका मान्छेले फोन गरिदिएर युनिसेफको अफिसको मान्छे त्यहीँ आउनुभयो। अनि के भन्नुभयो, के भयो त्यहाँ?
हाम्रै साहुको ड्राइभर, साहुको सेक्रेटरीहरू सबैजना आएर अनि हस्पिटल लगेर मलाई यो सिलाएको पनि थाहा छ।
ए सिलाएको है, 5वटा टाँका लायो।
अब हामीले के गर्नुपर्छ भन्दाखेरि मैले विचार गरेको चाहिँ त्यो पहिला पनि मलाई सोध्नु त्यस्तो गरेको थियो नि त, आइन्दादेखि त्यस्तो भयो भने भनेर। अब त्यतिखेर त त्यो चिल्ड्रेन बच्चाहरू हेर्ने उहाँ रहेछ डक्टर, किन त्यसरी गरेको किन भनेर जाहिर त्यस्तो भएको थियो नि त। अब युनिसेफ अफिसमा चाहिँ हामीले त्यो लेखेर मैले बयानहरू दिएर यसरी गरेँ भने चाहिँ त्यो दियो भने चाहिँ भेटिन्छ भन्ने कुरा चाहिँ बुझ्यो कि।
त्यो कुरा त बुझ्यो कि, तर अहिले त उहाँ युनिसेफ अफिसमै हुनुहुन्न त, समस्याको कुरा त्यो छ क्या। उहाँ त अहिले क्यानाडामा हुनुहुन्छ, अर्कै उहाँ त अहिले क्यानाडाको जुन संस्थाको क्यानाडाको स्वास्थ्य मन्त्रालयको प्रमुख सचेतक भनेर बस्नु भएको छ उहाँ त।
हो त हो, तर क्यानाडामा त युनिसेफ अफिस त छ नि त, अब नेपाली युनिसेफ अफिस यही ऊ हो। त्यहाँ चाहिँ अनि डाक्टर सुदीप भट्टराई यस्तो यस्तो हो, मलाई यति वर्ष अगाडि लगेको, म यस्तो नाम गरेको हो, उहाँको बच्चा हेर्ने खाना बनाउने यसरी गरेर लिएर गएको, मलाई यसरी गरेर अहिले यसरी यसरी भएको छ, मलाई डकुमेन्ट कुन आधार लग्यो भन्ने पनि भएको छैन, मेरो नागरिकता यसरी रोका भएको छ, मेरो त्यत्रो दुःख गरेको त्यो ऊ पनि एक रुपियाँ पाएको पनि छैन, भेटघाट सम्पर्कै छैन, यहाँ भएको घर पनि बेचेछन्। अनि त्यो भन्नु पऱ्यो कि त्यो
अझै पनि भनिरहेका छौँ, यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु, जति सक्दो कतिजना हुनुहुन्छ। बरु अब यस्तो गरौँ कि बरु ह्यासट्याग भनेर बरु हाम्रो राजकुमारजी, हाम्रो के अरे राजकुमारजी भन्दा नि सुदीप भट्टराईज्यूलाई खोज्ने भनेर क्यानाडान के अरे एडभाइजर क्यानाडा डाक्टर सुदीप भट्टराई, सुदीप भट्टराई भनेर बरु उहाँको लिङ्कडिन, उहाँको फेसबुकमा गएर कमल श्रेष्ठ भनेर त हामी यदि कोही छौँ भने फेसबुकमा गएर सर्च गरेर उहाँको कमेन्ट बक्समा पनि छोडिदिनु पऱ्यो गएर, राजकुमारको नागरिकताको यस्तो विषय छ भनेर कमेन्टमा उहाँको कमेन्टमा उहाँले आफ्नो कमेन्ट त हेर्नु होला। त्यसरी पनि सबैजनाले त्यहाँ छोडिदिनु पऱ्यो। अब चाहिँ उहाँको फेसबुक, उहाँको लिङ्कडिन, उहाँको कुनै पनि अकाउन्ट, जुनै पनि अकाउन्ट वा उनीहरूको ट्विटर छ जुनसुकै छ, उहाँ गएर पनि तपाईँले कमेन्ट गरेर छोडिदिनु पऱ्यो कि उहाँको नाम सर्च गरेर डाक्टर सुदीप भट्टराई भनेर उहाँको जुन अकाउन्टमा गएर कमेन्ट गर्नु पर्यो र उहाँको नागरिकता बनाउन तडपिरहनु भएको छ भनेर सबैजना यदि को कोलाई आउँछ, धेरैजना बुढो बुढोहरूले हेर्नुहुन्छ, उहाँहरूलाई चाहिँ नआउँछ कि यदि कसै कसै कतिजनालाई आउँछ सबैजना गएर त्यहाँ कमेन्ट गरिदिनुहोस्, गएर उहाँको उसमा पनि मेन्सन गरिदिनुहोस् अनि उहाँलाई पनि मेन्सन गरिदिनुहोस्। उहाँसँग जुन भेट्नको लागि गर्ने जुन हामीले जुन गरी खोजिरहेका छौँ, अब कमेन्ट मेन्सनदेखि रिल टिकटक के के छ, उहाँको के अकाउन्ट छ, डाक्टर सुदीप भट्टराई उहाँको नाम हो, त्यहाँ गएर उहाँलाई खोज्दै हुनुहुन्छ भनेर भनिदिनुहोस्। हामीसँग कुनै पनि सम्पर्कमा आउनु भएन। यदि उहाँको आफन्तले हेर्दै हुनुहुन्छ भने हामी आफन्तकोमा गएका पनि छैनौँ, किनभने उहाँको आफन्तहरू 8 चोटि गएर उहाँहरूले अझसम्म पनि त्यो डिटेल्स दिनुभएको छैन। त्यसैले गर्दा पनि हामी भनिरहेका छौँ, बारम्बार भनिरहेका छौँ। हामीले एक महिना हुन लागिसक्यो उहाँलाई खोज्न लागेको, हामीले कुनै पनि अहिलेसम्म त्यस्तो लिगल उसमा गएर गएका छैनौँ। अब केही भयो भने अब उहाँले नागरिकता जसरी पनि पाउनुपर्ने हुन्छ, उहाँको कारणले गर्दा नागरिकता रोकिरहेको छ भने चाहिँ उहाँले केही समय फुर्सद निकालेर उहाँ बिजी हुनुहुन्छ होला, उहाँ एकदम ठुलो मान्छे हो, उहाँलाई म उहाँको समयलाई म रेस्पेक्ट गर्छु, सम्मान गर्छु। तर उहाँको पनि करियरलाई, उहाँको छोराको, उहाँको श्रीमतीको, उहाँको जिन्दगीलाई पनि हेरेर केही समय निकालेर छुट्याएर उहाँको के डकुमेन्ट हो मेल गरिदिनुहोस् वा के हुन्छ हामीसँग सम्पर्कमा आए आउनुहोस्, नआए नआउनुहोस्, तर के हो पठाउनु पर्ने डकुमेन्टहरू मेल गरिदिनुहोस्, उता के के हुन्छ अनि हामी त्यो गर्छौँ। र तपाईँ जति सक्दो छिटो आउनुपर्ने हुन्छ, नभए तपाईँलाई नै अप्ठ्यारो पर्ने देखिन्छ। तपाईँको आफन्त यदि तपाईँ डाक्टर सुदीप भट्टराई अहिले क्यानाडामा डक्टर हुनुहुन्छ स्वास्थ्य मन्त्रालयमा, र अहिले पहिला उहाँ युनिसेफमा हुनुहुन्थ्यो, उहाँको घर चाहिँ जोरपाटी थियो। यदि उहाँहरूलाई कसैले चिन्नुहुन्छ भनेपछि तपाईँहरूले पनि भनिदिनु पर्यो र सम्पर्कमा छिटो आउन आग्रह गर्दछु। मैले यति भनिरहेको छु। अनि
यति कुरा बुझ्नु, तपाईँ भट्टराई भएर, तपाईँ नेपाली भएर कति लुकेर बसेको त मेरो आँसुले तपाईँलाई कहिले पनि सुख हुँदैन। लास्टमा गएर त्यो गर्नु
किन रुन थाल्नु भयो? नरुनु,
कम दुःख दिएको छ।
साह्रै दुःख दिएछ दाइ। के के भन्ने दुःख दियो दाइ?
यत्रो वर्ष भएर लास्टमा आएर यस्तो हुँदाखेरि कसलाई चाहिँ चित्त दुख्दैन? म त रोएँ भने तपाईँलाई पनि रुवाउँछु। म नराम्रो बन्नु पऱ्यो भने तपाईँको परिवार सन्तान म भागेर हिँडेको त होला नि, मेरो पैसा दिनुपर्छ भनेर। पैसा नदिए पनि मेरो कागज कसरी लग्यो भने त आउनु पऱ्यो नि। त्यो बच्चालाई हग्ने मुताउने दुध सेर्लेकहरूले खुवाउने टोटली मैले गरेको। बच्चा नभएको इफेक्ट गरेर मलाई पनि त्यस्तै गरेर त लगायो, त्यस्तै गरेर त लगायो।
भनेपछि अब के गर्ने त? अब के भने अन्तिम विकल्प के गर्ने सोचिरहनु भएको छ?
अब त्यस्तै गर्ने हो। अन्तिम अब उहाँहरूको परिवार, उहाँहरूको खानदानी सबै ठाउँमा जाने हो नि।
त्यो भएन भने चाहिँ अब परराष्ट्र मन्त्रालय पनि जाने भन्ने भन्नुभएको छ।
त्यही त, उनीहरूलाई त सबै थाहा छ।
तपाईँले अस्ति भन्नुहुन्थ्यो केस गर्ने भन्नुभएको थियो अस्ति, पुलिस रिपोर्ट गर्ने,
अन्तिममा भयो भने त अब केसै गरिदिने हो नि।
पुलिस रिपोर्ट नै गर्ने। अब त्यो पुलिस रिपोर्ट चाहिँ के गर्ने?
त्यति वर्ष त्यसो गरेर गरेपछि
उहाँकै कारणले गर्दा अहिले नागरिकता रोकिरहेको छ होइन?
अब हो कि उहाँले त्यो मलाई लगेको डकुमेन्टहरू कसरी लगेको थियो त्यो पठाइदिनु पर्यो। अब तिमी जाने बेला के भनेको थियो भने के अरे तिमी यतै गर्दै गर, तिमीलाई अब तिम्रो पासपोर्ट होइन त्यो एउटा डकुमेन्ट बनाएको हो, तिमीलाई पछि पैसा भनेको तिम्रो अहिले कोही छैन हो, त्यही भएर गएको हामीलाई। त्यहाँदेखि नाकमुख पनि भेटेको छैन,
त्यहाँबाट नाकमुख केही भेट्ने छैन।
नाकमुख केही पनि देखेको छैन। अब नगरकोटमा जग्गा छ भनेको थियो त्यतिखेर, छ भनेको थियो होइन। म पनि गएको थिएँ एकचोटि त्यो बच्चा लिएर, कहाँ कुन ठाउँ कुन ठाउँ पत्ता लागेन, म त्यहाँ पनि खोज्नु गइसक्यौँ हामी।
खोज्नु त सबै तपाईँहरू सबै ठाउँ खोज्नुभयो।
त्यो जग्गा घर बेचेको भन्दा 3-4 वर्ष अगाडि दुईचोटि गइसक्यौँ म त्योभन्दा अगाडि के।
ए
एकचोटि गएँ त्यो राजारामलाई पनि भेटेँ, त्यतिखेर ट्र्याक्टर चलाउँथ्यो। अगाडि दिनमा गएँ एकजना उनले पठाएको काभ्रेको साथीलाई लिएर गएँ मैले बाइकमा, खोजेको बेचेर गयो भन्छ। अनि त्यहाँबाट पछि यहाँ आएर लन्चरमा सोध्नु गयो हामी परिवारै, अनि माथि आऊ कमाऊ भनेर भन्नुभयो उहाँको भाउजूले। अन्त होइन म हामी ठिक छ यहीँ तल छौँ भने, अनि आइहाल्छ कसले उनीहरूलाई खोजेको, उनीहरू अब ठुलो बडा मान्छेहरू हो, कहाँ बस्छ आउँछ हो र यहाँ एकैछिन पस्छ गइहाल्ने मान्छे हो, तिम्रो हिसाब किताब गरेको छैन छैन भनेर भने। अनि ए बेर बच्चा पनि त्यत्रो भएछ भने, ल काई साहबलाई भनिदिन्छु हजुरले, अनि नम्बर छोडिराख भन्यो, आउनु भएपछि फोन गरेर लाउँछु है त भनेर भन्नुभयो राम्रोसँग। पछि फेरि जाँदाखेरि त किन यहाँ आइराख्ने भनेर यस्तो भन्छ कि।
तपाईँहरूले फेरि किन आइराख्नु?
अनि त्यही कारणले।
तपाईँहरूलाई यो भिडियो हेर्नु जरुरी छ। तपाईँहरूको आफन्त मान्छे तपाईँहरूलाई भोलि नराम्रो भएको नराम्रो किनभने कुनै पनि केसमा अल्झिँदा कुनै पनि उसमा गर्दा तपाईँहरूलाई नराम्रो हुन्छ है। तपाईँहरूले चाहिँ उसको काम गरिदिनुपर्छ। तपाईँहरूले एउटा उसलाई पिडाइदिएको, तपाईँहरू खास गरिकन भन्ने हो भने अहिले मैले भन्दाखेरि तुच्छ सुन्ने होला, मैले भन्दा नराम्रो सुन्ने होला। तपाईँहरूले खास गरिकन अपराध गर्नुभएको छ है। तपाईँहरू अहिले जानी नजानी तपाईँ आफ्नो व्यस्तताको कारणले गर्दा, तर तपाईँहरूले एउटा अपराध गर्नुभएको छ। किनकि उसलाई लगेर अपराध होइन, उसलाई लगेर लिएर आइदिनु भयो, राखिदिनु भयो, तर उसको नागरिकता रोकिरहेको छ उसको बच्चाको लागि। तपाईँले एकजनाको मात्रै भविष्य रोकिरहनु भएको छैन, उहाँ उसको भर्खर उम्रिँदै गरेको 10 वर्षको बच्चाको पनि तपाईँले भविष्यमा लात खेलबाड गरिदिनु भएको छ। र मैले पनि भनिरहेको छु बारम्बार होइन, मैले पनि जुन म मिडियाकर्मीको नाताले म रिक्वेस्ट गर्न चाहन्छु, अझै पनि नमस्ते भन्न चाहन्छु डाक्टर साहब, अझै पनि केही नराम्रो भएको छैन, केही पनि नराम्रो गर्ने हामी प्रक्रियामा पनि छैनौँ अझै पनि। तपाईँले जति सक्दो छिटो तपाईँ हामीहरू सम्पर्कमा आइदिनु होला। हामीले नम्बर स्क्रिनमा राखेका छौँ, हामीलाई वाट्सएपदेखि पनि फोन गर्नु, हाम्रो मेसेन्जर सबै हाम्रो युट्युबमा छ, हामीलाई मेल गर्न सक्नुहुन्छ। तर तपाईँ छिटोभन्दा छिटो सम्पर्कमा आउनु नै पर्ने हुन्छ, नभएपछि तपाईँलाई गाह्रो पर्छ। हामीले अझै पनि कतिचोटि भनिरहेका छौँ होइन, हामीले अझ तपाईँलाई